नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रियसभा निर्वाचन अन्तर्गत आज 6 प्रदेशमा सम्पन्न निर्वाचनको परिणाम आउने क्रम जारी छ। यी लगायतका समाचार लिएर उपस्थित भएका छौँ।
त्यस्तै राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएसँगै प्रदेशको अस्थायी केन्द्रहरुमा मन्त्रालय व्यवस्थापनको काम तीव्र पारिएको छ। यो समाचार पनि आज हामीले लिएर आएका छौँ र साथमा अन्तर्राष्ट्रिय र खेल समाचार हामीसँग हुनेछ। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रियसभा निर्वाचनको मतगणना अन्तिम चरणमा, प्रतिनीधिसभाको समानुपातिक सिट बाँडफाँड र नयाँ सरकार गठनको बाटो खुल्यो। प्रदेशको अस्थायी केन्द्रहरुमा मन्त्रालय व्यवस्थापनको काम तीव्र, मन्त्रालय भवन र कर्मचारी व्यवस्थापनको काम धमाधम सुरु हुँदै। प्रधानन्यायाधीश गोपाल पराजुलीको नागरिकताको विवरण सर्वोच्चलाई उपलब्ध गराइसकिएको काठमाडौँ जिल्ला प्रशासनको भनाई, निवेदकलाई विवरण दिन इन्कार। माल्दिभ्सको संकटमा नयाँ मोड, 9 जना राजबन्दीलाई रिहा गर्ने आफ्नै निर्णय सर्वोच्चले उल्टायो। र आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 भोलिदेखि सुरु हुँदै नेपालले आफ्नो पहिलो खेल घरेलु टोली नामिबियासंग खेल्ने।
राष्ट्रियसभा निर्वाचन अन्तर्गत आज देशका 6 प्रदेशमा सम्पन्न निर्वाचनको परिणाम आउने क्रम जारी छ। आज रातिसम्म सबै प्रदेशको मतगणना सकिने निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म प्राप्त परिणाम अनुसार 1 नम्बर प्रदेशबाट एमालेका अगमप्रसाद बान्थोवा राई र खेमराज नेपाली निर्वाचित हुनुभएको छ। अल्पसंख्यक कोटाबाट राई र दलित कोटाबाट नेपाली विजयी हुनुभएको हो। त्यस प्रदेशबाट प्रतिनिधित्व गर्ने 6 सदस्य यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। प्रदेश नम्बर 2 का सबै 8 सदस्य निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचितहरूलाई निर्वाचन अधिकृतको कार्यालयले आज प्रमाणपत्र वितरण गरेको छ। प्रदेश नम्बर 3 मा भने मतगणना जारी छ। प्रदेश नम्बर 4 मा दलिततर्फ माओवादीका खिन कुमार विक र महिलातर्फ नेपाली काङ्ग्रेसकी वृन्दादेवी राणा, एमालेकी शान्ति कुमारी अधिकारी जीसी र दिपा गुरुङ निर्वाचित भएका छन्। त्यसैगरी खुल्लातर्फ एमालेका गणेश प्रसाद तिमल्सिना, माओवादी केन्द्रका दिननाथ शर्मा र कङ्ग्रेसका सुरेन्द्र राज पाण्डे निर्वाचित भएका छन्। प्रदेश नम्बर 5 को मतगणना सकिएको छ। महिलातर्फ 3 जना निर्विरोध निर्वाचित भएको यस प्रदेशमा खुलामा एमालेका खिमलाल भट्टराई, कङ्ग्रेसका दुर्गाप्रसाद उपाध्याय र माओवादी केन्द्रका चन्द्रबहादुर खड्का विजयी भएका छन्। यस्तै दलिततर्फ एमालेका रामलखन चमार र अपाङ्ग तथा अल्पसंख्यक कोटाबाट माओवादी केन्द्रका राजकुमार कुँवर विजयी हुनुभएको छ। प्रदेश नम्बर 6 मा दलिततर्फ एमालेका नरपति लुहार र अपाङ्गमा माओवादी केन्द्रका जीवन बुढा निर्वाचित भएका छन् भने अन्यको मतगणना जारी छ। उता प्रदेश नम्बर 7 मा दलिततर्फ नेकपा एमालेका चक्र स्नेही र अपाङ्गतर्फ माओवादी केन्द्रका महेश कुमार महरा निर्वाचित भएका छन्। बाँकी सदस्य यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। अब जनताका आवाज हामीले आज बाँके, चितवन, काठमाडौँ र झापाका सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रिय सभामा निर्वाचित भएर आउने सांसदलाई के सुझाव दिनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनताप्रति प्रतिबद्ध भएर विकास निर्माणका सवालदेखि शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्रमा पूर्ण रूपमा उहाँहरूको प्रतिबद्धता जाहेर गरेर लगानी होस्।
देशको एउटा नीति निर्माण गर्ने तहमा, देशलाई एउटा डोर्याउने तहमा चाहिँ लिएर जान सक्नुपर्छ।
देशलाई विकासको गतिमा ल्याउनका लागि चाहिँ उहाँहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ।
जनताको पक्षमा ज्यादा ज्यादा भन्दा जनतालाई सर्वसुलभ हुने, जनतालाई पाच्य हुने, जनताको स्तर उन्नति हुने र आर्थिक समृद्धि हुने कुराहरूमा उहाँको जोड रहोस्।
संविधानमा भएका व्यवहारिक कुराहरू पहिला आफैले पढ्नु पर्यो र भएका कुराहरू जुन प्र्याक्टिकल रूपमा लागू गराउनको लागि संविधान, कानुन र त्यही किसिमले उहाँले कानुन बनाउनु पर्यो, जसले गर्दाखेरि जनताहरूले आत्मसात गर्न सकुन्।
भोलि जनतालाई धोका दिने काम चाहिँ नहोस्, सामाजिक न्यायको सिद्धान्तमा अगाडि बढ्नुहोस्, अनि मात्रै समतामूलक समाजको निर्माण हुन सक्दछ।
हरेक निकायमा हरेक ठाउँमा भ्रष्टाचार छ, माग्छन् दिन्छन् भन्ने छ। यसलाई निर्मूल पार्न के गर्न सकिन्छ? यसलाई अलिक कडा कानुन बनाएर हटाउनुको लागि उहाँहरूलाई म सुझाव दिन्छु।
दलको स्वार्थभन्दा माथि उठेर समग्र देशको भलोका निमित्त चाहना राख्नुपर्छ र कार्यक्रम गर्नुपर्छ।
कुन ठाउँमा बढी चाहिँ विकास आवश्यक छ, कहाँको जनताहरू कस्ता छन् त्यसलाई चाहिँ अलिक बढी चाहिँ केन्द्रित हुनुपर्छ।
जुन संवैधानिक हैसियत छ त्यो बुझेर त्यसै अनुसार जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुपर्छ।
आफ्नो प्रदेशलाई कसरी शक्तिशाली बनाउन सकिन्छ र त्यहाँका जनताहरूलाई चाहिँ जुन एउटा जीवनस्तर उकास्नको लागि कस्ता कस्ता कार्यक्रमहरू ल्याएको खण्डमा चाहिँ उनीहरूको जीवन स्तर सुधार्न सकिन्छ।
देशका महत्त्वपूर्ण मुद्दाहरूमा उहाँहरूले चाहिँ चासो दिएर यसलाई चाहिँ सम्बोधन गर्नु चाहिँ जरुरी छ।
किसानहरूको समस्या त अब कहिलेकाहीँ मलको आवश्यकता हुन्छ, त्यो चाहिँ पूर्ति गरिदिनु पर्छ नेताहरूले। त्यसैको लागि उहाँहरूलाई हामीले भोट दिएकै हो।
त्यहाँको स्थानीय निकायहरूले उठाएका आवाजहरू हुन्छन् नि, शिक्षा स्वास्थ्य त पाउनु पर्यो अहिले जनता, मेन कुरो त।
राष्ट्रिय सभा निर्वाचनसँगै संघीय संसदको पूर्णता र नयाँ सरकार गठन प्रक्रियाको बाटो खुलेको छ। अब प्रतिनिधि सभाको समानुपातिक तर्फको सिट बाँडफाँड गरी निर्वाचन आयोगले मत परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई हस्तान्तरण गरेसँगै औपचारिक रूपमा नयाँ सरकार गठन प्रक्रिया अघि बढ्नेछ।
राष्ट्रियसभा निर्वाचनको मत परिणाम लगत्तै निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिकतर्फ दलहरूले पाउने सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउनेछ। समानुपातिकतर्फ दलहरूले पाएको सिट सङ्ख्या निर्धारण गरी बन्द सूची बुझाउन आयोगले 3 दिनको समय दिनेछ। त्यसपछि बन्द सूची सच्याएर अन्तिम मत परिणाम फागुन पहिलो साताभित्र सार्वजनिक गर्ने आयोगको तयारी छ।
सङ्घीय संसदमा एक तिहाई महिला पुर्याएर उहाँले चाहिँ जुन पठाउनुहुन्छ, पठाइसकेपछि हामीले यदि त्यो सही सलामत हामीले करेक्सन गर्दाखेरि कुनै गोलमाल नभइकन आयो भने हामीले 1 गते चेक गरेर सम्माननीय राष्ट्रपतिलाई 2 गते हामीले निर्वाचन बुझाउँछौँ। यदि कुनै पार्टीको चाहिँ मिलेर आएन भने फेरि हामीले पार्टीहरूलाई 2 दिनको टाइम दिएर 1 गते चिठी लेख्छौँ। भनेपछि 3 गतेसम्म उहाँहरूले बुझाउनुपर्छ। 3 गते बुझाइसकेपछि 4 गते हामीले चाहिँ त्यसलाई यकिन गरेर ढिलोमा हामीले 5 गतेसम्म सम्माननीय राष्ट्रपतिलाई प्रतिनिधि सभाको समानुपाती र प्रत्यक्षतर्फको निर्वाचन हामी चाहिँ बुझाउँछौँ।
आयोगले राष्ट्रियसभा निर्वाचन सम्पन्न नभई प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक गर्न संवैधानिक रूपमा नमिल्ने बताएपछि नयाँ सरकार गठन प्रक्रिया ढिलाइ भएको थियो। मत परिणाम सार्वजनिक भए लगत्तै सरकार गठन प्रक्रिया सुरु हुनेछ।
जसले मेजोरिटी होल्ड गर्छ जुन पार्टीले, त्यो चाहिँ अहिले चाहिँ हाम्रो परिदृश्यमा देखिएको छैन। संसदभित्र चाहिँ कुनै पनि पार्टीले पहिलो पार्टी अथवा एउटा पार्टीले चाहिँ बहुमत प्राप्त गरेको अवस्था देखिँदैन भोलि चाहिँ संसद गठन हुँदा पनि। र अर्को दोस्रो कुरा चाहिँ प्रतिनिधि सभाको सदस्य जो छ कोलिसन गभर्मेन्ट दुई वा दुईभन्दा बढी दलको पार्टीले चाहिँ जो प्रतिनिधि सभा सदस्य त्यसले चाहिँ सरकार गठन गर्न सक्छ। यो दोस्रो चरण हो। यो दोस्रो चरण पछाडि चाहिँ तेस्रो चरण भनेको यदि चाहिँ यो दोस्रो चरण पनि निर्वाचन के अरे सरकार बन्न सकेन भने संसदीय दलको नेता जो चाहिँ लार्जेस्ट पार्टी हो त्यसले चाहिँ सरकार बनाउन सक्छ। त्यसको लागि फेरि सङ्घीय संसदको अधिवेशन पछाडि जो शपथ हुन्छ, शपथ पछाडि संसदीय दलको नेता चुन्नुपर्छ। त्यो नेता चुनेको मान्छेले मात्रै चाहिँ प्रधानमन्त्रीलाई योग्यता पुग्दछ।
प्रतिनिधि सभामा अहिले कुनै दलको स्पष्ट बहुमत छैन। कुनै दलको बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था छ। निर्वाचन अघि नै तालमेल गरेका नेकपा एमाले र माओवादी केन्द्र प्रतिनिधि सभामा 2/3 नजिक छन्। नयाँ सरकार गठन अघि दुई दलबीच खटपट नभई वाम गठबन्धनको नेतृत्वमा सरकार बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सन्तोष धिताल, काठमाडौँ।
3 नम्बर प्रदेशको अस्थायी मुकाम हेटौँडामा प्रदेश सरकारका लागि 7वटै मन्त्रालय भवनको व्यवस्थापन गरिएको छ। जिल्ला समन्वय समितिको कार्यालय हेटौँडामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय जिल्ला शिक्षा कार्यालय मकवानपुरको भवनमा राखिएको छ। यसैगरी सामाजिक विकास मन्त्रालय हेटौँडा स्थित क्षेत्रीय स्वास्थ्य निर्देशनालयको भवनमा राखिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई क्षेत्रीय वन निर्देशनालयको भवनमा राखिने भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय डिभिजन सहकारी कार्यालयको भवनमा राखिएको छ। भौतिक पूर्वाधार मन्त्रालय र भूमि व्यवस्था, कृषि र सहकारी मन्त्रालय श्रम कार्यालयको 5 तले नयाँ भवनमा स्थापना गर्ने व्यवस्था गरिएको छ। प्रदेश प्रमुखको कार्यालय सहित प्रदेश सभा सचिवालय र 7वटा मन्त्रालयमा गरी 3 नम्बर प्रदेशमा 207 कर्मचारीको दरबन्दी रहेको छ। सबै मन्त्रालयमा कर्मचारी व्यवस्थापन भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव रमेश प्रसाद शिवाकोटीले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 2 मा पनि मन्त्रालयका लागि भवन व्यवस्थापन भइरहेको छ।
जनकपुर चुरोट कारखानामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ तथा योजना, आन्तरिक मामिला तथा कानून मन्त्रालय राख्ने तयारी भइरहेको छ भने तत्कालका लागि जनस्वास्थ्य कार्यालयमा सामाजिक विकास, सहरी डिभिजन कार्यालयमा भूमि तथा कृषि सहकारी, महिला तथा बालबालिका कार्यालयमा उद्योग पर्यटन, वन तथा वातावरण र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा भौतिक पूर्वाधार तथा विकास मन्त्रालय राख्ने तयारी भइरहेको छ। आजै पद बहाली गर्नुभएका प्रदेश नम्बर 2 का प्रमुख सचिव राजेश्वर मान सिंहले मन्त्रीहरूको शपथ ग्रहणसँगै बहाली गर्नुपर्ने भएकाले आवश्यक पूर्वाधारको तत्काल व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। प्रदेश सभाको पहिलो बैठक लगतै प्रदेश 5 को अस्थायी राजधानी बुटवलमा मन्त्रालय व्यवस्थापनको काम तीव्र पारिएको छ। सबैजसो मन्त्रालयको प्रारम्भिक व्यवस्थापन भएको छ भने दुईवटा मन्त्रालयको काम समेत सुरु भएको छ।
स्थानीय व्यवस्थापन समिति, राजनैतिक दलका नेता र प्रदेश मुख्यालय खटेर लागेपछि प्रदेश 5 को अस्थायी मुकाम बुटवलमा धमाधम प्रदेश स्तरीय कार्यालय स्थापना भएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक मामिला तथा कानून मन्त्रालयको काम समेत सुरु भएको छ।
सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूको नआउनु भएको हुनाले हामीले कारवाही चाहिँ भनौँ न काम अगाडि बढाउन चाहिँ अलिकति कठिनाइ भएको छ। तर उहाँहरू नआए पनि मन्त्रीहरूको जुन कार्यकक्षहरू तयार गर्ने, पूर्वाधारहरू तयार गर्ने काम चाहिँ अगाडि बढिरहेको छ।
सरकार बनाउने अभिमत पाएको वाम गठबन्धनले सभामुख उपसभामुख छनौटदेखि मन्त्रीमण्डल गठनको तयारी गरेको छ। मन्त्रीमण्डल गठन अघि नै उनीहरूको कार्यालय र व्यवस्थापनको काम सकिनेछ। सुरुवातमा 7 मन्त्रालय बनाउने तयारी गरेको प्रदेशमा अन्य मन्त्रालयका लागि समेत स्थान छनौट र प्रारम्भिक व्यवस्थापन सकिएको छ।
त्यहाँ पूर्वाधारहरू करिब करिब तयार भइसकेका छन्। रङरोगन लगाउने काम र कुर्सीहरू राख्ने व्यवस्थापन हुँदैछ।
मुख्यमन्त्री सहित बन्दै गरेको श्रम कार्यालयमा 3 मन्त्रालय रहेका छन्। नजिकै रहेको भूमिगत सिँचाइ परियोजनाको भवन, व्यावसायिक सिप विकास तालिम केन्द्र र यातायात कार्यालयमा अन्य मन्त्रालय व्यवस्थापन गरिएको छ। मन्त्रालय बुटवलमा रहे पनि मन्त्रीहरूको निवास भने 19 किलोमिटर पर भैरहवामा बनाउन मर्मत सम्भार थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता सम्बन्धी विवरण डाक्टर गोविन्द केसी पक्षलाई दिन इन्कार गरेको छ। डाक्टर गोविन्द केसी लगायतकाले प्रधान न्यायाधीश पराजुलीको नागरिकताको प्रतिलिपि माग गर्दै दिएको निवेदनको जवाफमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले विवरण सर्वोच्च अदालतमा पठाइसकिएको भन्दै दिन इन्कार गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतद्वारा हस्ताक्षर गरिएको पत्रमा पराजुलीको नागरिकता सम्बन्धमा सर्वोच्च अदालतले माघ 5 गते पठाएको पत्र अनुसार माघ 9 गते नै विवरण पठाइसकिएको र मुद्दाका पक्षले नकल लिन पाउने हुँदा जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराइरहनु नपर्ने उल्लेख छ। यसैबीच डाक्टर केसी सहितको टोलीले आज परीक्षा नियन्त्रण कार्यालय सानो टिमीमा प्रधान न्यायाधीश पराजुलीको प्रवेशिका तहको शैक्षिक कागजात माग गर्दै निवेदन दिएको छ। निवेदनमा प्रधान न्यायाधीश पराजुलीको शैक्षिक प्रमाणपत्र, मार्कसिट तथा त्यस सम्बन्धी समग्र फाइल, अभिलेख, प्रमाण कागजहरूको प्रतिलिपि सहितको सूचना एवं आधिकारिकताको विषयका प्रतिलिपि सहितको सूचना पाऊ भनिएको छ।
हामी लड्छौँ र उसलाई जवाबदेही बनाउँछौँ। र नेपाल अहिले के छ भनेदेखि नि नेपालमा चाहिँ मफिया राज चलिरहेको छ, मफिया राज चलिरहेको छ हेर्नुहोस्। अनि यो मफिया तन्त्र चाहिँ अन्त गर्छौँ। र अर्को कुरो के छ भनेदेखि अदालत अपराधी र मफियाहरू मुक्त गराइन्छ।
परीक्षा नियन्त्रण कार्यालयले निवेदन दर्ता गर्दै बोर्डको निर्णय अनुसार अघि बढ्ने जनाएको छ। डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको आधिकारिकताको विषयमा प्रश्न उठाउँदै आउनु भएको छ। चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तहको नयाँ कक्षा सुरु भइसक्दा समेत त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केही गुणस्तरहीन मेडिकल कलेज विद्यार्थीको अभावमा सङ्कटमा परेका छन्। त्यस्ता मेडिकल कलेजलाई चिकित्सा शिक्षा जाँचबुझ आयोगले अन्यसँग मर्ज गर्न वा सरकारले खरिद गरी चलाउन सुझाव दिएको छ।
व्यवस्थापकीय कमजोरी र दक्ष जनशक्तिको अभावका कारण नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि जनकपुरस्थित जानकी मेडिकल कलेज र वीरगञ्जको नेसनल मेडिकल कलेजमा विद्यार्थी निकै कम छन्। गुणस्तरीय कलेजहरूमा विद्यार्थीको उच्च चाप रहेका बेला 81 सिट क्षमताको जानकी मेडिकल कलेजमा 9 जना र नेसनलमा 32 जना विद्यार्थी मात्र भर्ना भएका छन्।
यो चाहिँ सिट खाली नै थियो भने पनि हुन्छ, किनभने विद्यार्थीहरूले रोजेका थिएनन्।
रोजेका थिए। दोस्रो काउन्सिलिङमा पनि हामीले 3300 चान्चुन जति पास भएका थिए सबैलाई बोलाएर ओपन हाउस काउन्सिलिङ गर्दाखेरि पनि दुईटा मेडिकल कलेजमा चाहिँ अलि विद्यार्थीहरूको रुचि भएन जस्तो देखियो र चाहिँ भर्नाको लागि सिट खाली नै छन्।
चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जानकी र नेसनल तथा काठमाडौँ विश्वविद्यालयका विराट र देवदह मेडिकल कलेजको शैक्षिक अवस्था अत्यन्त कमजोर रहेको उल्लेख छ।
केहीमा चाहिँ नि राम्रो छैन, केहीमा राम्रो नभएकोमा चाहिँ नि देवदह मेडिकल कलेज, यो विराट मेडिकल कलेज विराटनगर र अनि जानकी मेडिकल कलेज जनकपुरको भन्छ। त्यसमा जानकी र देवदहको स्थिति त साह्रै तल्लो स्तरको भएको हुनाले हामीले यसलाई चाहिँ नि सरकारले लिने कि अरू मेडिकल कलेजमा गाभ्ने कि त्यहाँका विद्यार्थीहरूलाई चाहिँ नि पढाइको स्तर तल्लो भएको हुनाले साह्रै नराम्रो भयो भनेर हामीले सुझाव दिएका छौँ।
प्रवेश परीक्षामा सफल विद्यार्थी भर्ना हुन नआएपछि केही मेडिकल कलेजहरूले ऐन नियम विपरीत विदेशीलाई भर्ना गर्ने तयारी गरेका छन्। आयोगको प्रतिवेदनमा चिकित्सा शिक्षाको गुणस्तर झन्झन खस्किँदै गएकाले प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिइएको छ।
कलेजको प्रिन्सिपलले हामीलाई के भन्यो भने पहिले पहिले हामीले खडे बाबा ल्याउँथ्यौँ आफै भने, अब अहिले चाहिँ लौटे बाबा ल्याइरहेका छौँ। लौटे भने सुतेर बस्ने बाबा, त्यो स्थिति लौटे बाबा ल्याएर राखेर पनि त्यहाँ विद्यार्थीहरूले त पढ्न पाउँदैन। त्यस कारणले सक्षम फ्याकल्टी चाहिँ नि डेभलप गर्नु पर्यो।
जनतासँग प्रत्यक्ष जोडिएको चिकित्सा शिक्षा सुधारका लागि सरकारले कठोर कदम चाल्न आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि जनकपुर र वीरगञ्ज सहकर्मीका साथ क्यामेरामा रूपक कोइराला र नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राविधिक शिक्षाको गुणस्तर बढाउन के गर्नु पर्ला? ए दक्ष प्रशिक्षकको पर्याप्त व्यवस्था, बी उचित भौतिक पूर्वाधार, सी प्रभावकारी अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। दक्ष प्रशिक्षकको पर्याप्त व्यवस्थामा 42%, बी उचित भौतिक पूर्वाधारमा 27% र सी प्रभावकारी अनुगमनमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, चिकित्सा शिक्षामा देखिएका विकृति हटाउन के गर्नु पर्ला? ए प्रभावकारी अनुगमन, बी मापदण्ड पुरा नगर्ने कलेजको खारेजी र सी पूर्वाधारमा जोड। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रियाले गति लिन नसकिरहेको बेला एमाले महासचिव ईश्वर पोखरेलले पदीय जिम्मेवारीको बाँडफाँडलाई शर्तको रूपमा अघि सार्न नहुने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै एमाले महासचिव पोखरेलले दुवै पार्टी एकताबाट पछि फर्कने ठाउँ नरहेकोले नेतृत्व र जिम्मेवारी बाँडफाँडको विषयमा अल्झिन नहुने बताउनुभयो।
No more UML, no more Maoist Centre, a new party. जो त्यो न्यू पार्टीमा पुगिसकेपछि त त्यो मानसिकताबाट नै हामी चल्नुपर्छ। त्यस कारणले आलो पालोको कुरा या माथिल्लो पद कसले पाउने भन्ने जस्ता कुरा होइन। पार्टी एक भइसकेपछि त आवश्यकताले जोसुकै नेताले पनि लिन सक्नुहुन्छ, त्यसमा ठुलो कुरै होइन। त्यस कारणले मुख्य कुरा अब हामी एउटा मिसनमा केन्द्रित भएर एकताको कुरा गर्दैछौँ भने त त्यसमा लाग्नु पर्यो। जो नेताहरूले दुवै पार्टीका अध्यक्षले पटक पटक यही चिज भन्नुभएको छ।
एकता नचाहनेहरूले विरोधी अभिव्यक्ति दिए पनि त्यसले कुनै असर नपार्ने महासचिव पोखरेलको भनाइ छ। 4 महिना अघि चुनावी तालमेल मार्फत पार्टी एकतासम्म पुग्ने सहमति गरेका दुवै पार्टी अध्यक्षको तहमा पटक पटक छलफल भए पनि ठोस निर्णय हुन सकेको छैन। पार्टी एकताको लागि गृह कार्य गर्न बनाउने भनिएको कार्यदल समेत अहिलेसम्म बन्न सकेको छैन। एकीकृत पार्टीको नेतृत्वमा कुरा नमिल्दा एकता प्रक्रियाले गति लिन नसकेको नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार र एकीकृत पार्टीको नेतृत्व आफैले पाउनुपर्ने जिकिर गर्दै आउनुभएको छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यकारी पद आफूले पाउनुपर्ने माग अडान राख्नु भएको छ।
रोजगारका लागि मकाउ भन्दै टर्की पुर्याइएका दुई नेपाली युवा अपहरणमा परेका छन्। 5 महिना अघि टर्की पुर्याएका खोटाङका टीकाराम विक र मोरङका किरण मगरको उद्धारका लागि सीआईबीले अनुसन्धान सुरु गरेसँगै अपहरणको खुलासा भएको हो। अपहरणकारीले आफन्तलाई फोन गरेर 5 लाख रुपियाँ फिरौती मागेको प्रहरीले जनाएको छ। सीआईबीले घटनाबारे इन्टरपोल मार्फत टर्की प्रहरीलाई समेत जानकारी गराइसकेको छ।
टर्कीमा विभिन्न नेपालीहरूलाई बन्धक बनाए जस्तो गरेर सजिलो भयो, एकदम बेरित तरिकाले ठगेर गएका नेपाली धेरै भए, उनीहरू सजिलो भिक्टिम भए भनेर त्यहाँ विभिन्न मुलुकका मान्छेहरूले चाहिँ केही न केही ठगेको खबर हामीको अरू पनि आएछ र यो पनि आएछ। यही अनुसार हामीले त्यसलाई लिङ्कअप पनि गर्दैछौँ। ठुलो रूपमा हामी अनुसन्धान पनि जारी नै गर्छौँ।
अपहरणमा पाकिस्तानी संलग्न रहेको भन्दै प्रहरीले टर्की पुर्याउने नेपाली एजेन्टको पनि खोजी गरिरहेको छ। साउदी विकास कोषले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनालाई ऋण सहयोगमा कटौती गर्ने चेतावनी दिएको छ। नहर निर्माणमा भएको ढिलाइ र गुणस्तरहीन निर्माण कार्य गरेको फेला परेपछि कोषले दिएको 2.5 अर्ब रुपैयाँ ऋण सहयोग कटौतीको चेतावनी दिएको हो।
डुडुवा सिँचाइ नहरमा साउदी विकास कोषले दिएको रकम कटौती गरेको छ।
पछिल्लो शोध भर्ना निकासा गर्न अलिकति समय लगाएको छ, 1-1.5 करोड जतिको हाम्रो शोध गर्न बाँकी नै छ। जातीय संस्थाले अब पुरै रोक्ने नरोक्ने त कुनै त्यस्तो भनेको छैन, अथवा रोक्ने भने भनेर भनेको छैन, तर अहिले पछिल्लोचोटि चाहिँ त्यति रकम चाहिँ रोकाएर राखेको छ।
साउदी विकास कोषको मिसन टोलीले सिक्टा सिँचाइ आयोजना अन्तर्गतको सबैभन्दा ठूलो डुडुवा शाखा नहर निर्माण कार्य गुणस्तरहीन हुनुका साथै निर्माणमा ढिलाइ भएको फेला पारेपछि 2 अर्ब 41 करोड ऋण सहयोग रोक्का गर्ने चेतावनी दिएको हो।
पछिल्लो वर्ष उनीहरू आएका थिए मिसन, यहाँ साइड घुमे अनि त्यसपछि प्रगति त्यतिखेर अलि न्यून भयो भनेर उहाँहरूले चाहिँ ठेकेदार र कार्यालय दुवैलाई ताकेता दिएको हुन्। ताकेता गरेर यो चाहिँ प्रगति भएन, तपाईँले चाहिँ द्रुत गतिमा काम गर्नुपर्छ, नत्र हामी सक्दैनौँ भन्ने किसिमले। अनि त्यो एउटा माइन्डिङमा पनि यो काम अलि प्रगति कम भयो भनेर उहाँले चाहिँ एउटा के अरे यो चेतावनी जस्तो कार्यालयलाई पनि उसलाई पनि ठेक्का पक्षलाई पनि दिएको थिए।
सिक्टा सिँचाइ आयोजनाले डुडुवा शाखा नहरबाट बाँकेको 16,000 हेक्टर उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ कोस्टल एन्ड पप्पु कन्स्ट्रक्सनलाई 98 करोड 81 लाख रुपैयाँमा निर्माण ठेक्का दिएको थियो। ती ठेकेदार कम्पनीले शर्त अनुरूप कामै नगरी पेस्की स्वरूप 9 करोड 48 लाख र बिलको 1 करोड 17 लाख सहित 10 करोड 56 लाख रुपैयाँ भुक्तानी लिएको फेला पारेपछि साउदी विकास कोषले कुनै पनि बेला ऋण सहयोग कटौती गर्न सक्ने बुझिएको छ। 29 महिनामा निर्माण सक्ने सम्झौता गरेका व्यवसायीले 8 महिना बाँकी हुँदा 2% कार्य गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
काठमाडौँ उपत्यकामा सवारी साधनका लागि इम्बोस्ट नम्बर प्लेट जडान र प्रदूषण जाँचपाँचका लागि अलग्गै कार्यालय खडा गरिने भएको छ। एकान्त कुना स्थित यातायात कार्यालय परिसरमा भिड बढेर सेवा प्रभावित भएपछि यातायात व्यवस्था विभागले सेवास्थल विस्तार गर्न लागेको हो। इम्बोस्ट नम्बर प्लेट जडान, प्रदूषण जाँचपाँच र सवारी चालक अनुमति पत्रको कामका लागि एउटै कार्यालय हुँदा सेवाग्राहीलाई कठिनाई भएको गुनासो बढेको छ। सेवाग्राहीलाई सहज बनाउन इम्बोस्ट नम्बर र प्रदूषण जाँचपाँचका लागि सेवास्थल विस्तार गर्ने तयारी भएको विभागका महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिनुभयो। उपयुक्त ठाउँ खोज्नको लागि प्राविधिक निर्देशक प्रेम कुमार सिंहको संयोजकत्वमा समिति गठन गरेर काम अघि बढिरहेको बताउनुभयो।
एउटा यही यातायात व्यवस्था विभागको पछाडिपट्टि रहेको खाली जग्गा र नागरिक लगानीको खाली जग्गामा पार्किङ गरेर त्यहाँ जोड्ने, अर्को खुमलटारमा रहेको खाली जग्गालाई प्रयोग गर्ने विकल्प उहाँहरूले दिनुभएको र तेस्रो विकल्प चाहिँ टेकुमा पनि लाने भनेर भन्नुभएको छ। टेकुमा उहाँहरूले दिएको विकल्पमा फिजिबिलिटी स्टडी गर्दा सम्भावना देखिएन, त्यसलाई हामीले कट गरिदिइसक्यौँ। यो दुईटामा चाहिँ सम्बन्धित निकायसँग कोअर्डिनेट गरेर चाँडै मिलाउनुहोस् भनेर।
सबै काम एउटै कार्यालय परिसरमा रहँदा एकान्त कुना स्थित यातायात कार्यालयको सेवा प्रवाह अस्तव्यस्त बनेको छ। प्रदूषण जाँचपाँचका लागि 2 दिनसम्म पालो कुर्नुपर्ने अवस्था छ भने अन्य सेवाहरू पनि प्रभावकारी रूपमा हुन सकेका छैनन्। विभागले तत्कालीन बागमती अञ्चलमा बा 12 6 सम्म दर्ता भएका गाडीलाई चैत मसान्तसम्म अनिवार्य इम्बोस्ट नम्बर प्लेट जडान र प्रदूषण जाँचपाँच प्रभावकारी बनाउने बताए पनि सेवास्थल विस्तार नहुँदा कामले गति लिन सकेको छैन। चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका दुई आयोजनाले सेयर निष्कासन गर्ने भएका छन्। रसुवागढी र सान्जेन जलविद्युत आयोजनाले पहिलो चरणमा कर्मचारी सञ्चय कोष र कर्मचारी कम्पनीका कर्मचारी तथा निक्षेपकर्ताका लागि सेयर निष्कासन गर्न लागेको हो। पहिलो चरणमा दुवै आयोजनाको 24% सेयर निष्कासन गरिने विद्युत प्राधिकरणले जनाएको छ। चिलिमे कम्पनीको आम्दानी वृद्धि भएसँगै अब थप जलविद्युत आयोजना निर्माणमा अघि बढ्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
अब चिलिमेसँग अहिले जति पनि रेभेन्यू आउँछ, करिब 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 1 अरबको रेभेन्यू वर्षको 80 करोड 90 करोडको चाहिँ रेभेन्यू आउँछ। अब What next भन्ने त आइसक्यो अब, होइन? What next भन्नेमा कुराहरूमा आइसक्यो र यी प्रोजेक्टहरू पनि आइसकेपछि यी प्रोजेक्टहरूबाट जुन डिभिडेन्ड दिन्छ चिलिमेलाई, त्यो गर्दाखेरि चिलिमेको चाहिँ वार्षिक रेभेन्यू भनेको करिब करिब 2 अरबको हाराहारीमा चाहिँ आउँछ।
निक्षेपकर्ताले दुवै आयोजनामा बढीमा 800 किता र कर्मचारीले बढीमा 2500 किता सेयर आवेदन दिन पाउनेछन्। आउँदो फागुन 11 गतेदेखि 30 गतेसम्म सेयर आवेदन खुला हुने प्राधिकरणले जनाएको छ। तराईका जिल्लामा दैनिक करोडौंको सुर्तीजन्य वस्तुको कारोबार हुँदै आएको छ, तर भन्सार कार्यालयले भने एक रुपैयाँ पनि राजस्व उठाएको छैन।
प्रदेश नम्बर 2 को केन्द्र जनकपुर धाम लगायत धनुषाको ग्रामीण क्षेत्रका बजारहरूमा पान मसला लगायत सुर्तीजन्य पदार्थको बिक्री दिन प्रतिदिन बढ्दै गएको छ। भन्सार कार्यालयका कर्मचारी र सुरक्षाकर्मीहरूको मिलोमतोमा तस्करहरूले भारतीय बजारबाट चोरी पैठारी गरेर ल्याइएका पान मसाला, गुटखा र सुर्तीजन्य पदार्थको खुलेआम बिक्री वितरण हुँदै आएको छ।
रजनीगन्धा पान मसालाको बिक्री अरू कुनै व्यवसाय भन्दा पनि धेरै छ। यहाँ खाने पनि धेरै छन्, सङ्ख्या पनि धेरै छ र बेच्ने पनि धेरै छन्। मलाई लाग्छ कि एक दिनमा खालि जनकपुर सहरको कुरा गर्ने हो भने लाखौँको बिक्री हुन्छ, तर त्यो हिसाबले भन्सारले केही पनि गरेको छैन, सरकारले त्यसको ट्याक्स पाइराखेको छैन। इभेन त्यो ब्यान्ड आइटम पनि हो मलाई जहाँ लाग्छ, तर पनि यहाँ खुल्ला रूपमा नै बिक्री वितरण भइरहेछ। त्यसले नै हामी छर्लङ्ग हेर्न सक्छौँ कि सरकार कति गम्भीरतापूर्वक आफ्नो काम गरिरहेछ।
धनुषासँगै प्रदेश नम्बर 2 का जिल्लाहरूमा पान पसल, चिया पसल, किराना पसल, होटल लगायतका स्थानहरूमा जर्दापान, रजनीगन्धा, पानपराग, तुलसी र विभिन्न प्रकारका गुटखाहरूको दैनिक उपयोग बढ्दो छ। यी सामग्री भारतबाट नेपाल भित्रिए पनि जलेश्वर, जनकपुर, मलङ्गवा, गौर र राजविराज भन्सार कार्यालयले एक रुपियाँ पनि राजस्व उठाएका छैनन्।
हाम्रो नाका नयुज गरेर अर्को नाका जस्तै वीरगञ्ज नाकाहरू छन्, त्यो नाकाहरू युज गरेर भन्सारै तिरेर महसुल तिरेर लगेको हुनसक्छ। अब त्यस्ता एजेन्सीहरू चाहिँ काठमाडौँमा होला, त्यहीँबाट डिस्ट्रिब्युट गरेर ल्याएको हुनसक्छ, नम्बर एक। नम्बर दुई चाहिँ के छ भने अब यस्तो यहाँ बोर्डर एरियामा चाहिँ के छ भने ओपन बोर्डर छ, ओपन बोर्डरमा चाहिँ इलिगल बाटो भएर पनि ल्याएको हुनसक्छ।
भारतसँग जोडिएका 2 नम्बर प्रदेशको सिमानामा ठूलो सङ्ख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिए पनि भारतबाट नेपाल आयात गरिने सुर्तीजन्य पदार्थबाट राजस्व सङ्कलन गर्न कसैले चासो देखाएको छैन। पान मसाला र सुर्तीजन्य पदार्थहरूमा 30% भन्सार, 13% भ्याट र अन्त्य शुल्क लाग्ने गरेका कारण तस्करहरू चोर बाटो अपनाउने गरेका छन्। सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवनका कारण सर्वसाधारणमा क्यान्सर रोगको खतरा पनि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीशको गिरफ्तारीपछि माल्दिभ्सको सर्वोच्च अदालतले 9 जना राजबन्दीलाई रिहा गर्ने आफ्नो ऐतिहासिक निर्णयलाई उल्टाएको छ। सर्वोच्च अदालतको निर्णयबाट असन्तुष्ट राष्ट्रपतिले देशमा सङ्कटकाल लगाउनुको साथै प्रधान न्यायाधीशलाई गिरफ्तार गर्ने आदेश दिनुभएको थियो। अप्रत्याशित घटनाक्रमपछि सर्वोच्च अदालतका बाँकी बचेका 3 जना न्यायाधीशले एक विज्ञप्ति निकाल्दै राष्ट्रपतिले उठाएको चासोलाई ध्यानमा राख्दै अघिल्लो आदेश खारेज गरिएको जनाएका हुन्। गत साता सर्वोच्च अदालतले पूर्व राष्ट्रपति मोहम्मद नासिद लगायत विपक्षका 9 जना वरिष्ठ नेता विरुद्धको सजायलाई रद्द गर्दै उनीहरूलाई तत्काल रिहा गर्न आदेश दिएको थियो। अदालतको यो आदेश आएपछि राष्ट्रपतिले संसद निलम्बन गर्नुको साथै देशमा 15 दिनका लागि सङ्कटकाल घोषणा गर्नुभएको थियो। सोमबार सङ्कटकाल लगाइएपछि सेनाले सर्वोच्च अदालतलाई आफ्नो घेराबन्दीमा लिएको थियो भने मंगलबार प्रधान न्यायाधीश अब्दुल्ला साइद र न्यायाधीश अली हामिदलाई गिरफ्तार गरिएको थियो। विपक्षीको साथ दिइरहेका पूर्व राष्ट्रपति तथा वर्तमान राष्ट्रपतिका सौतेनी दाई मैमुन अब्दुल गयुमलाई पनि नजरबन्दमा राखिएको छ। सङ्कटकाल लगाइएसँगै सुरक्षा फौजले अन्य थुप्रै गिरफ्तारी गरेको र मानिसहरूलाई भेला हुनमा रोक लगाएको जनाइएको छ। अन्तर्राष्ट्रिय समुदायले माल्दिभ्सको घटनाक्रमलाई चासोपूर्वक हेरिरहेको छ भने कतिपय देशले माल्दिभ्स नजान आफ्ना नागरिकलाई यात्रा सचेतना जारी गरेका छन्।
स्थानीय जातका अन्न, तरकारी र मसला बालीका बिउ मासिँदै जान थालेपछि तेह्रथुमको छथर गाउँपालिका उख्रेका महिलाले बिउ बैङ्क स्थापना गरेका छन्। फरक गुण विशेषता जातका बिउ जोगाउन महिलाहरूले गाउँमै सामूहिक बिउ बैङ्क स्थापना गरी संरक्षणमा जुटेका हुन्। महिलाहरूले पुराना माटोका भाँडा, मटका, घैँटो, प्लास्टिकका बट्टा लगायतका बट्टामा आफ्नो बिउ बैंकमा ल्याएर राखेका छन्।
चाहिँ हुन्छ भन्ने हामीले तालिम पायौँ। तालिम पाए पश्चात चाहिँ हामीले यो यसरी बिउ ब्याङ्क गर्न थालेको र यो पहिला पहिला पुरानो बिउहरू पनि धेरै लोप भइसकेको छ। अहिले यो खर्सानी भनौँ त्यसको पनि लोप भइरहेछ। र यसरी राख्नको कारण चाहिँ किनभने चाहिँ यो यसरी राख्यो भने चाहिँ यो खोजिराख्नु पहिला पोको बाँध्ने चलन थियो हाम्रो, अहिले चाहिँ यो बट्टामा राखेपछि चाहिँ अब यो यहाँ रहेछ भन्ने चाहिँ थाहा हुन्छ।
बैंकमा धनियाँ, फिलुङ्गे, रायोको साग, तोरी, बकुला, सिलाम, सिमी, कोदो, मकै, धान, फर्सी, दाल, मास, थाङ्ग्रे, सिमी, लसुन, प्याज, काउली, आलु, बेसार, फापर, काँक्रो, करेला, गोलभेडा, टमाटर लगायतका तरकारी, मसला र खाद्यान्न बालीको बिउ ल्याएर राखिएको छ। वर्णशङ्कर जातका बिउका कारण स्थानीय जातका बिउ लोप हुन लागेकाले संरक्षणमा जुटेको महिलाहरूको भनाइ छ। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभा निर्वाचन र ठूला कम्पनीहरूले पाएको कर छुट लगायतका विषय बढी चर्चामा रहे। राष्ट्रिय सभा सदस्य निर्वाचनको सन्दर्भमा मञ्चला झा ट्वीट गर्नुहुन्छ, सधैँ चर्चामा रहने प्रदेश नम्बर 2 ले राष्ट्रिय सभा निर्वाचनको सदस्य निर्विरोध छानी देखाएको एकता र निर्वाचनका लागि हुने प्राविधिक लगायत खर्च जोगाएर प्रशंसनीय काम गरेको छ। सोही प्रसङ्गमा माधव चौलागाईको ट्वीट छ, 6 नम्बर प्रदेशको मुख्यमन्त्रीको दौड, राष्ट्रिय सभा उम्मेद्वार छनौट र अन्य चर्चाहरू सुन्दा लाग्छ जुम्लाबाट राष्ट्रिय र क्षेत्रीय राजनीतिमा प्रभाव राख्ने नेतृत्व आउन अझै कति चुनाव कुर्नु पर्ला। कर छली प्रकरणको सन्दर्भमा शिरोमणि ढुङ्गाना ट्वीट गर्नुहुन्छ, ठूला कम्पनीहरूले कर तिर्नै नपर्ने, सबै तिनकै पक्षमा भनेपछि अब सानातिना करको दर र दायरा अझै बढाउने होला सरकारले। दोहनकारी राज्य सत्ताको मूलभूत चरित्र नै यही हो, गरिबहरूलाई कस्ने र धनाढ्यलाई पोस्ने। वर्तमान देशको अवस्थाबारे सुबोध प्याकुरेलको ट्वीट छ, तुफानी निर्णयमा को अगाडि, सर्वोच्च अदालत कि प्रधानमन्त्री देउवा? एनसेलदेखि सुमार्गीसम्म, बाटो बनाउन रोक्नेदेखि ढिला गर्नेसम्म जसले जे जे माग्यो पायो। द्रुत निर्णय, द्रुत न्याय, नेपाली जनताको युगीन सपना। र आश्रा कुँवरले कोशी टप्पु वन्यजन्तु आरक्षणका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 भोलिदेखि नामिबियामा सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल भोलि नै घरेलु टोलीसँग खेल्नेछ। विन्डहक स्थित आफिज पार्कमा हुने खेल नेपाली समयअनुसार अपराह्न 1:15 बजे सुरु हुनेछ। नेपाल र नामिबिया वार्मअप म्याच विश्व क्रिकेट लिग र सन् 2015मा भएको डिभिजन 2 मा गरी 5 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 3 खेलमा जित हात पार्दा नामिबियाले 2 खेल जितेको थियो। नेपालले पहिलो पटक नामिबियासँग 2001 जुलाईमा भएको आईसीसी ट्रफीमा प्रतिस्पर्धा गरेको थियो, जुन खेल नेपालले 8 विकेटले हार्यो। त्यसपछि 2014मा विश्वकप छनौट खेल अघि भएको वार्मअप खेलमा नेपाल 4 रनले पराजित भयो। तर त्यसपछि भएका 3 महत्त्वपूर्ण भेटमा भने नेपाल हावी छ, जसमा डिभिजन 2 मा नेपालले नामिबियालाई उसकै मैदानमा 3 विकेटले हरायो। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत टियु मैदानमा भएका दुवै खेलमा नेपालले 5 र 3 विकेटको जित निकालेको थियो। डिभिजन 2 सुरु हुनु अघि कप्तान पारस खड्काले युएईमा खेलेको अभ्यास खेलले धेरै मद्दत पुगेको भन्दै आफूहरू प्रतिस्पर्धाका लागि तयार रहेको बताएका छन्। उनले सबै टोली उत्तिकै बलिया भएकाले नेपाल सामु राम्रो क्रिकेट खेल्नुको विकल्प नभएको बताए। नामिबियालाई घरेलु मैदानको फाइदा हुने भन्दै नेपालले आफ्नो क्षमता अनुसार खेल्नुपर्ने उनको भनाइ छ। 5 खेल नै उत्तिकै महत्त्वपूर्ण भएको तर पहिलो खेलको नतिजा सुखद हुन आवश्यक रहेको पारसको भनाइ छ। उनले नेपाली टिम कन्सिस्टेन्सीमा फोकस रहेको बताएका छन्। प्रतियोगितामा नेपाल र नामिबिया सहित ओमान, युएई, क्यानाडा र केन्या छन्। शीर्ष 2मा रहने टोलीले 2019 को एक दिवसीय विश्वकपको छनौट खेल्ने अवसर पाउनेछन् भने आगामी 4 वर्ष अन्तर्राष्ट्रिय क्रिकेटमा रहने मौका प्राप्त गर्नेछन्। त्यसैले यो प्रतियोगिताले नेपाली क्रिकेटको भविष्य समेत निर्धारण गर्नेछ।
साबिक विजेता नेपाल पुलिस क्लब धरानमा जारी बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको सेमी फाइनलमा पुलिसले सङ्कटा क्लबलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गरेको हो। पुलिसको जितमा बुद्ध लामाको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 54औं मिनेटमा पुलिसका रेजिन सुब्बाले गोलको खडेरी तोडे, तर पुलिसको अग्रता अन्तिम समयसम्म टिकेन। 65औं मिनेटमा सङ्कटाका प्रकाश बुढाथोकीले बराबरी गोल फर्काएपछि निर्धारित समय 1-1 गोलको बराबरीमा सकियो, जसका कारण खेल अतिरिक्त समयमा धकेलिएको थियो। युवा खेलाडीका साथ उच्च प्रदर्शन गरिरहेको पुलिसले 101औं मिनेटमा गोल गर्दै खेलमा पुनः अग्रता बनायो र यसपटक पुलिसका लागि बुद्धले गोल गरे, जुन गोल पुलिसलाई एक साताको अन्तरमा दोस्रो पटक नकआउट फुटबल प्रतियोगिताको फाइनल पुग्न पर्याप्त बन्यो। पुलिस गत साता मात्र थ्री स्टारलाई पराजित गर्दै पोखरामा सम्पन्न आहारारा गोल्ड कप च्याम्पियन बनेको थियो। तीन पटकको बुढासुब्बा गोल्ड कप जितेको पुलिसले अब फाइनलमा थ्री स्टार र भारत कोलकाताको दुर्गापुर बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। थ्री स्टार र दुर्गापुर बीचको सेमी फाइनल भोलि हुनेछ। यदि थ्री स्टार विजयी भए लगातार दोस्रो नकआउट प्रतियोगिताको उपाधिका लागि पुलिस र थ्री स्टार आम्ने सामने हुनेछन्। उत्तर कोरियाली शासक किम जोङ उनकी प्रभावशाली बहिनी किम यो जोङ पियोङचाङमा पर्सिदेखि सुरु हुने विन्टर ओलम्पिकको उद्घाटनमा भाग लिन दक्षिण कोरिया जाने भएकी छिन्। शुक्रबार हुने उद्घाटनमा विभिन्न देशका राष्ट्रप्रमुख, उच्च अधिकारीसँगै किम जोङकी बहिनी किम यो जोङ पनि सहभागी हुने भएकी हुन्। सत्तारूढ वर्कर्स पार्टीको पोलिट ब्युरो सदस्य समेत रहेकी जोङ सीमा पार गरेर दक्षिण कोरिया जाने किम परिवारकी पहिलो सदस्य हुनेछिन्। दुई कोरिया बीच विद्यमान कटुतापूर्ण सम्बन्धलाई विन्टर ओलम्पिकले सहजीकरण गर्ने अपेक्षा गरिएको छ। दक्षिण र उत्तर कोरियाले उद्घाटनमा एउटै झण्डा बोकेर मार्च पास गर्दैछन्। यस्तै महिला आइस हकी टिमले पनि संयुक्त रूपमा प्रतिस्पर्धा गर्नेछन्। उत्तर कोरियाका 10 खेलाडीले ओलम्पिकमा प्रतिस्पर्धा गर्नेछन्। आइस हकी टिममा भने 12 खेलाडी छन्। उद्घाटनमा सहभागी हुन विभिन्न देशका राष्ट्रप्रमुख पनि आउन सुरु गरिसकेका छन्। जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टाइनमायर दक्षिण कोरिया पुगिसकेका छन्। यो ओलम्पिकमा दुई कोरियाली टिमले संयुक्त रूपमा प्रतिस्पर्धा गर्नु र एउटै झण्डा बोकेर मार्च पास गर्नुलाई अद्भुत मानिएको छ। पोप फ्रान्सिसले पनि उत्तर कोरियाले ओलम्पिकमा सहभागी भएर दुई देशबीचको सम्बन्ध सुधार हुने आशा जगाएको प्रतिक्रिया दिएका छन्। उनले शान्ति स्थापनाका लागि भ्याटिकन सिटी जस्तोसुकै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार रहेको उल्लेख गरे। अन्य देशका खेलाडीले पनि दुई कोरियाली टिमले ओलम्पिक एकताको प्रतीक भएको उदाहरण प्रस्तुत गरेको भन्दै प्रशंसा गरेका छन्। एथलिटसँगै उत्तर कोरियाबाट खेलकुद मन्त्रीको नेतृत्वमा 229 जना चियर लिडर्स, 4 जना अफिसियल र 26 जना तेक्वान्दो डेमोन्स्ट्रेटर्स र 21 जना पत्रकार पनि ओलम्पिकमा जानेछन्। 25 फेब्रुअरीसम्म चल्ने विन्टर ओलम्पिकमा 92 देशका 2952 एथलिट सहभागी छन्। ग्लेन म्याक्सवेलले शतकीय पारी खेलेपछि अस्ट्रेलियाले त्रिकोणात्मक 2020 सिरिजमा इङ्ल्यान्डमाथि 5 विकेटको जित हात पारेको छ। टस हारेर ब्याटिङ गरेको इङ्ल्यान्डले 9 ओभरको नोक्सानीमा 155 रन बनाएको थियो। उसका लागि डेभिड मालानले 50 रन जोडे। इयोन मोर्गान र एलेक्स हेल्सले समान 22-22 रन बनाएका थिए। बलिङतर्फ म्याक्सवेलले 3 विकेट लिए। जवाफमा 156 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाको सुरुवात राम्रो हुन सकेन। अस्ट्रेलियाले पहिलो ओभरमा नै टिमको स्कोर बोर्डमा जम्मा 4 रन हुँदा 2 विकेट गुमाएको थियो। डेभिड वार्नर 4 र क्रिस लिन 0मा पेभिलियन फर्किएपछि अस्ट्रेलिया दबावमा आयो, तर म्याक्सवेलले विस्फोटक ब्याटिङ गर्दै अस्ट्रेलियाको पारीलाई अगाडि बढाए। उनले 58 बलमा अभिजित 103 रन बनाएपछि घरेलु टोलीले सहज जित हात पार्यो। म्याक्सवेलले 10 चौका र 4 छक्का प्रहार गरे। म्याक्सवेलले 40 र 59 रन बनाउँदा दुई पटक जीवनदान पाएका थिए, जुन इङ्ल्यान्डका लागि भने घातक साबित भयो। 29 वर्षीय म्याक्सवेल यसअघि इङ्ल्यान्ड विरुद्ध खेलिएको एक दिवसीय सिरिजमा भने टिमबाट ड्रप भएका थिए। त्रिकोणात्मक सिरिजमा अस्ट्रेलिया र इङ्ल्यान्डसँगै न्युजिल्यान्ड सहभागी छ। अस्ट्रेलिया 2 खेल जित्दै 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यसअघि अस्ट्रेलियाले न्युजिल्यान्डलाई पराजित गरेको थियो। अवश्य खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।